खोलो घरमा गएको होइन, मान्छे खोलामा आएको हो। अब अहिले खोलो सानो बनाए अनिखेरि अब गाउँबाट हिँडे जस्तो खोलो।
बाहिरको त पार्टी कार्यालय डुब्यो, उतापट्टि हेर्नुहोस् त,
अब डुबे त्यो भत्कायो भने त डुबेछ मात्रै हुन्थ्यो, भत्काए हुन्थ्यो।
त्यो भत्काए पो हुन्थ्यो, त्यसो भन्नुहुन्न हौ।
नदीलाई एउटा सानो कुलोमा अथवा नहरमा परिणत गर्नु खोजेको छ।
खोलो सानो, खोलो आगो कहिल्यै सानो हुन्छ? हुँदैन नि। 50 साल दोहोरिन्छ, यो यस्तै बाढी आउँछ भन्थे हाम्रो बुढो ससुराहरू यो घर बनाउनु थालेपछि।
हजुर,
अब अहिले आयो के गर्छन् तिमीहरू जस्ता युवकले भोट दिन जाँदा दुई चौटा मासु, एक बोतल रक्सीमा बिक्छौ, अनि यही भोग्नुपर्छ अहिले। के भयो? त्यही भयो।
यो कहिले पनि होइन। यो सरकार नालायक सरकार छ। केपी सरकार भ्रष्टाचारी छ। केपी सरकार नालायक छ।
होइन जनता
मेरो छातीमा गोली हान,
खोलो मिच्या छैन भन्छ नि त हाम्रो चाहिँ नेताहरूले, प्रधानमन्त्रीहरूले।
किन भन्थे तिनीहरूलाई ल्याएर यहाँ गाड्न पर्ने, कोही ऐ सर्दैन, के गर्नु? तिनलाई ल्याएर खोलो मिच्या हो कि होइन, चुम्लुङ चुम्लुङ यहाँ चोपल्नु पर्ने।
जनताबाट प्रत्यक्ष निर्वाचन प्रधानमन्त्री चुन्ने व्यवस्था आओस् त, यो साला कुकुरहरू कहाँ पुग्छ?
मासी सबै डुबेको छ, यत्रो बगाएको छ।
सुकुम्बासी हो, हुकुमबासी चाहिँ हुन्, कस्ता कति ठाउँमा होला त्यो सुकुम्बासी बन्न मात्रै आएका। त्यो भ्रष्टाचार गरे पैसा त हो नि, त्यही भएर खोलाले लग्यो, ठिक्क भयो, हुन्दिन। रवि लामिछाने के किन भने होइन, ऊ तस्करी, त्यो भ्रष्टाचारी किन गर्यो के? गरिब जनताले सुविधा केही पाएका छैनन्, धनीले लुट्न पाएका छन्, के को भन्नु हुँदैन भन्छौ। जहाँ लैजान् म भनिदिन्छु, म त अब भोटमा नआउँदा गोदेर पठाउँथेँ, सबै मिल्दैनन्।
गोद्ने हो सबैलाई। अनि कसलाई दिने त भोट चाहिँ?
भोट अब कसैलाई पनि नदिने, नदिने।
कसैलाई नदिने।
हामीले चाहेको प्रत्यक्ष निर्वाचन प्रधानमन्त्री हुनुपर्छ जनताबाट।
सबै थुनेर सानो बनाएका छन्, यत्र घर बने यहीँका बालुवाले, अनि खोलो गएर पो जे गरे नि हुन्छ भने यी अहिले यही हो, प्रकृतिको भविष्य यही हो।
भनेपछि खोलोले बाटो खोज्यो,
डुबे बाटो खोज्यो खोलोले, मान्छे खोलो घरमा गएको होइन, मान्छे खोलामा आएको हो। अब मान्छे खोला आएपछि गइन्छ, भत्किन्छ, त्यही हो बाबु, कुरो त्यही हो
कुरो त्यही हो। यहाँ त धेरै मान्छेहरू बगायो, आज धेरै जनधनको क्षति भयो नि।
भयो। अब यो खोलाको छेउमा यसरी बस्नै नहुने। 40 सालमा नि यस्तै भएको हो, यही असोज महिना हो, फुलपातीको दिन यस्तै यहाँबाट सिधै अझ यो धान बालो बालो मात्रै देखिया हो, सललल्ल बागमती मदरा पहेँलो खेल्दै ऊ उहाँ परसम्म पुगेको छ मदरा बागमती।
हजुर,
त्यो अहिले उतापट्टिबाट सिधै उता जान्थ्यो बर्खा।
हजुर,
आमा, तपाईँ यहीँको बासिन्दा हुनुहुन्छ?
हजुर, अब खोलो मिचेर घर बनाएपछि परिणाम यही त भोग्नु पर्यो नि।
तर खोलो मिच्या छैन भन्छ नि त हाम्रो चाहिँ नेताहरूले, प्रधानमन्त्रीहरूले।
किन भन्थे तिनीहरूलाई ल्याएर यहाँ गाड्न पर्ने, कोही ऐ सर्दैन, के गर्नु? तिनलाई ल्याएर खोलो मिच्या हो कि होइन, चुम्लुङ चुम्लुङ यहाँ चोपल्नु पर्ने।
कसलाई चोपल्नु पर्ने यहाँनिर आमा?
अब त्यो पाँचैवटालाई चोपल्नु पर्ने, एउटालाई मात्रै चोपलेर त के काम र?
पाँचैवटालाई।
पाँचैवटालाई, एउटालाई मात्रै होइन, पाँचैवटालाई। यो
नेतालाई बगाउनु पर्ने, जनता मात्रै बगाए यहाँ।
जनता मात्रै बगायो, कुरो त्यति हो।
तर त्यसो त भनि नहालौँ होला हौ आमा।
नेतै जनता पनि भेडा भएर बगाएको हो क्या, सतर्क हुनु पर्यो नि त।
हजुर,
खोलो सानो, खोलो आगो कहिल्यै सानो हुन्छ? हुँदैन नि। 50 साल दोहोरिन्छ, यो यस्तै बाढी आउँछ भन्थे हाम्रो बुढो ससुराहरू यो घर बनाउनु थालेपछि।
हजुर।
अब अहिले आयो ठ्याक्कै 50 वर्षमा फेरि त्यही विपरीत आयो।
यो सरकारले के गरेको, यो केटाकेटी खेले जस्तो नदीलाई एउटा सानो कुलोमा अथवा नहरमा परिणत गर्नु खोजेको छ। यो गलत छ, यो नदी हो भनेर त्यो बेला मैले बोलेको थिएँ र आज पनि मैले
भनेपछि नदीले नदीको बाटो बग्न पाएन, खोलाले खोलाको बाटो बग्न पाएन,
बग्नु पाएन। त्यो बेला मैले बोलेको थिएँ, जब यो करिडोर बन्दैछ नि त्यति बेला मैले बोलेको थिएँ।
तर आज देखाइदियो त होइन।
तर मैले आज पनि माथि लोहारचोक माथि डाँडामा मैले बोलेको छु। मैले बोल्दाखेरि कतिजनाले हाँसिदियो, कतिजनाले खिल्ली उडायो, तर वास्तविक यथार्थ त आज देखियो नि त। वास्तविक यथार्थ त आज देखियो नि त। नदीलाई, प्राकृतिकलाई मान्छेले च्यालेन्ज गर्ने, व्यक्तिले च्यालेन्ज गर्ने, सामन्तवादहरूले च्यालेन्ज गर्ने, यो कहिले पनि होइन। यो सरकार नालायक सरकार छ। केपी सरकार भ्रष्टाचारी छ। केपी सरकार नालायक छ।
होइन जनता
मेरो छातीमा गोली हान, म त्यति बेला बोलेको छु, त्यो बेला बोलेको छु। यो जब करिडोर बन्दै गर्दाखेरि नै मैले बोलेको थिएँ। हेर्नुहोस्, मेरो कुमार राई
तपाईँलाई कसैले सुनेन त्यति बेला।
त्यति बेला मलाई हाँसिदियो, खिल्ली उडायो। त्यो बेला मैले नखुडोलदेखि नै मैले बोलेको थिएँ। त्यो बेलादेखि यो के गरेको, यो नदी हो। मेरो बाजेले भन्नुहुन्थ्यो क्या, विद्ये 12 वर्षमा मेरो जग्गामा म पुग्छु भनेर नदीले भन्छ अरे क्या, बुझ्नुभयो? त्यो बेला मैले भनेको थिएँ, यो केटा, यो सरकारले के गरेको, यो केटाकेटी खेले जस्तो। त्यो साला चोरहरू डाकाहरूलाई कसले चाहिँ मान्छ? जनताको प्रधानमन्त्री होइन, जनताले तिनीहरूले आओस्, प्रत्यक्ष निर्वाचन आओस्, जनताबाट प्रत्यक्ष निर्वाचन प्रधानमन्त्री चुन्ने व्यवस्था आओस् त। यो साला कुकुरहरू कहाँ पुग्छ? यो जब अघि यहाँ एकजना चारजना नानीहरू बग्यो नि, भाइ बहिनी बग्यो नि, हो त्यसरी बगेर जानुपर्छ, बुझ्नुभयो?
हो, प्रत्यक्ष निर्वाचन आयो भने
आयो भने हामीले चाहेको त्यो हो, हामीले चाहेको प्रत्यक्ष निर्वाचन प्रधानमन्त्री हुनुपर्छ जनताबाट, बुझ्नुभयो?
हो होइन, कसलाई जिताउने त? प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री कसलाई बनाउने?
हामीले जसलाई पनि बोल्न सक्छौँ, जसलाई पनि बोल्न सक्छौँ।
तर आज यो देश, आज चाहिँ देश शोकमा डुबेको बेला, देश सुन्नुहोस् सुन्नुहोस्, राजनीतिक कुरा नगरौँ, देश शोकमा डुबेको बेला सारा नेपालीहरूलाई के भन्नुहुन्छ?
यो देशमा भ्रष्टाचार
अझै पनि वर्षा टरेको छैन, अझै पनि भारी वर्षाको सम्भावना।
सचेत भएर बस्नुहोस्, मेरो यही आग्रह छ।
हजुर,
जति पनि मेरा देशका अथवा चाहिँ म जस्ता नागरिकहरू, पीडितहरू सचेत भएर बस्नुहोला, आफ्नो ज्यान जोगाउनुहोला।
अहिले बालेन शाहले बस्ती चाहिँ खोलोबाट हटाउनुपर्छ भन्दै हुनुहुन्छ, कस्तो हो?
अब त्यो चाहिँ त राम्रो हो, जनता किन हट्छ र? अब बालेनलाई नै काटौँ भन्छन्, राम्रो भयो भने त हाम्रो त्यो ठाउँमा पुग्ने मान्छे नै हुँदैन। बिचैबाट खुट्टा तान्छन्, नेताले खान पाउँछन्, ती मृगौला अर्काका ऊ हालेका कुर्लिनु भ्याउँदैन नि त। तिमीहरू जस्तो युवकले कहाँबाट भेट्टाउँछौ ती नमरिकन? कुरो त्यसो हो नि त।
ए, कुरो त्यसो हो। अनि बाहिरको त पार्टी कार्यालय डुब्यो, उतापट्टि हेर्नुहोस् त,
अब डुबे त्यो भत्कायो भने त डुबेछ मात्रै हुन्थ्यो, भत्काए हुन्थ्यो।
त्यो भत्काए पो हुन्थ्यो, त्यसो भन्नुहुन्न हौ। प्रधानमन्त्री
जनताले, गरिब जनताले सुविधा केही पाएका छैनन्, धनीले लुट्न पाएका छन्। के को भन्नु हुँदैन भन्छौ, जहाँ लैजान् म भनिदिन्छु। त्यो सहकारी लुटेर सबै मन्त्रीहरूले खाएका छन्, पीडितले उपचार पाएका छैनन्। यही हो भोट दिए हामीले।
होइन, अनि प्रधानमन्त्रीको पार्टी कार्यालय, प्रधानमन्त्रीज्यूको दोस्रो ठुलो दलको पार्टी कार्यालय भत्काओस् भन्नु
म त भोट दिँदा मिल्दैनन्, मिलेदेखि त पड्काएर पठाउँछु। डुबोस् लैजाओस्, त्यो प्रधानमन्त्री होस् जोसुकै, बाबुराम प्रचण्ड, एमाले, त्यो काङ्ग्रेस जोसुकै होस्, ती सबैलाई लय हुन्छ। अनि समस्या समाधान अलिकति होला, नत्र हुँदैन।
होइन, बगाएर लगेर त समस्या समाधान हुन्न।
अर्को आउँछ अनि अलि नेता नि राम्रो चिन्न पाइन्छ। यी छौन्जेल त भित्रभित्रै भिडन त अरूलाई त्यहाँ छिर्नै दिएनन् कुर्सीको लोभले। यी त कुर्सीमा पसेका मात्रै हुन्, तिनका छोराछोरी यहाँ छैनन्। तिमीहरू जस्तो गरिबले दुःख पाउनु त हुने, के को नेता पछि लाग्नु? म त अब भोटमा नआउँदा गोदेर पठाउँथेँ, सबै मिल्दैनन्।
गोद्ने हो सबैलाई। अनि कसलाई दिने त भोट चाहिँ?
भोट अब कसैलाई पनि नदिने, नदिने।
कसैलाई नदिने? अब बालेनलाई दिनु भन्छन् कतिले त।
अब केही नपाएपछि दिनु कसलाई? ऊ एउटालाई दिएर नि के गर्नु, सबै मिल्दैनन्। ठुल्ठुला टाउके माथि छन्, त्यो पुच्छरले के गर्नु र?
अब तपाईँ हामी मिलेर प्रधानमन्त्री बनाउनु पऱ्यो भन्छ नि बालेनलाई।
भन्ने मात्रै हुन्, त्यो बिचबाटै खुट्टा तानेर दिँदैनन् पनि दिन्छ। रवि लामिछाने के किन भने होइन, ऊ तस्करी, त्यो भ्रष्टाचारी कि गऱ्यो के?
तर बालेनले त भ्रष्टाचार गरेको छैन भन्छ नि त,
अहिलेसम्म त गरे देखिँदैन, त्यसलाई त त्यो ठाउँमा पुग्नै दिँदैनन्।
दिँदैन।
त्यो रवि चाहिँ त्यस्तो गरेर अहिले सरकारी दुनियाँको खाएर मान्छेको कति बिथारा भएको छ। कोहीले बिख खाएर मर्नु पर्यो, कोहीले झुन्डेर मर्नु पर्यो, राम्रो भयो त्यो। म के
तर उहाँले त खाएको छुइनँ एक रुपियाँ म भन्नुहुन्छ।
चोरले म चोर भन्छ, मैले चोरी भने नि म चोर भन्छु त, सोद्धा मैले खाएको छैन त भन्छु नि। त्यसलाई जोगाउनु त माथि केपी र पर्छ नि, यहाँ ऊ छ, अनि किन खाएको छु भन्थ्यो त।
अनि बालेन शाहलाई त फेरि त्यसरी जोगाउँदैन नि त, फेरि उहाँलाई त कुन त
ऊ त मैले भन्ने टाउका माथि छ नि, पुच्छरले तल बिचरा एउटाले के गर्नु, उसको साथ लाएर कोही जाँदैन, त्यही हो। उसले अब बेस गरी त्यसै गरी भ्रष्टाचार गरेर पैसा खानिदिनु पाए के गर्छन् तिमीहरू जस्ता युवकले? भोट दिन जाँदा दुई चौटा मासु, एक बोतल रक्सीमा बिक्छौ, अनि यी यही भइहुनुपर्छ अहिले। के भयो? त्यही भयो।
ठिक्क पऱ्यो पो भने जस्तो गर्नुभयो त तपाईँले त।
ठिक्क पऱ्यो मेरो लागि त, सबैलाई ठिक्क पऱ्यो।
ओहो, त्यसो नभन्नु न हौ, यत्रो मान्छे यहाँ
म त खुच्चिङ भएँ, अब मै मऱ्यो भने खुच्चिङ, अर्को मऱ्यो भने खुच्चिङ, अकाल आएपछि मरिन्छ।
जिउधनको यत्रो चाहिँ क्षति भएको छ, सुकुम्बासी डुब्या छ पुरै,
होस् होस्, त्यो भ्रष्टाचार गरे पैसा त त्यही भएर खोलाले लग्यो, ठिक्क भयो, हुँदिन।
सुकुम्बासी सबै डुबेको छ, यत्रो बगाएको छ।
सुकुम्बासी हो, हुकुमबासी चाहिँ हुन्, कस्ता कति ठाउँमा होला त्यो सुकुम्बासी बन्न मात्रै आएका, त्यहाँ हुकुमबासी छन् सबै, लयो हुन्थ्यो। अझ राति आएर खत्तै लानु पनि लगेन,
ओहो, त्यसो नभन्नु न, धेरै यहाँ त मानवीय क्षति भएको छ नि आमा यहाँ।
भन्ने त्यसै हो। ल होस् बा होस्, जेसुकै होस्, हुनेको लयो, हाम्रो लाँदैन, छैन, नहुनेले सिटामङ्गल खान पाएको छैनन्, म हल्का गाडी चढेर हिँड्छु नि, त्यस्ताको नलगे कसलाई हात लैजा त कहाँ छ लैजानु।
हामी यहाँ यत्रो बिजोग भएको छौँ यति बेला। ओली बा चाहिँ प्रधानमन्त्रीजी अमेरिका इङ्ग्लिस छाटिराख्नु भएको छ
अब त्यसलाई मुर्कट्टो उहाँ पुगिरहेछ, त्यो दुइटा मृगौला कराइहाल्छ नि, मजाले कराउँछ। त्यसलाई कराउनु कसले रोक्छ?
है।
दुईटा होइन चारवटा हो।
त्यो कराउने मात्रै हो। अब मलाई थाहा भएको चाहिँ दुइटा हो है, मभन्दा पहिले तिमीहरू जन्मेर गरे भए चाहिँ थाहा छैन मलाई। हेरी अब दुइटाको हो, ऊ उफ्रिहाल्छ नि। अब त्यो सिद्धो भने अर्को हाल्छ पैसा भए मान्छे। ल तिमीहरू जस्तालाई होस् त, म जस्तालाई होस् त, कसले हालिदिन्छ?
अनि तपाईँहरूले त अनि बाहरूलाई समर्थन गर्नुपर्ने होइन आमाहरूले?
हालिदिन्छौ? गर्नु छैन मलाई।
होइन, गर्नुहुन्न।
जनताहरूले I love you I love you भन्छन्।
गर मान्छेले, गरिब जनताले सिटामोल खान पाएको छैन, नेतालाई संरक्षण गरेर केही छैन। मेरो लागि त पाँचैवटा कुकुर बराबरी हुन्, पाँचैवटा।
पाँचैवटा भने को को हो? कति को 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 पाँचैवटा?
छैनन्, केपी छ, प्रचण्ड छ, बाबुराम छ, अनि के अरे भन्न आउँदैन, देउबा छ, वा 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 गर्छ, बुझ्या केही बुझिँदैन। उसैको उसका सन्तान जति उनीहरूको जति देश विदेश। अब हाम्राले यहाँ बिरामी भए सिटामोल खान पाउँदैन, हजुर भनेर माग्न हिँड्नु परेको छ। के छ प्रगति?
हो,
केही छैन। तर सबै मरुन् भने एउटा पनि मर्दैनन्। अब मान्छे दुर्घटना भएर प्लेनमा नि सर्वसाधारण मर्छन्। अब त्यो मर्ने त्यो के पनि मर्दैन, त्यो अपुत्रा धन पियाएर कोरीको जिउ पियाएर कहाँ मर्छ त्यो अपुत्रो? मर्छ अहिले?
त्यसो नभन्नु न आमामामा, यति साह्रो
हाम्रो त
सरकारको विरोध गर्नेलाई त्यतिखेर
निराश
प्रधानमन्त्री हुनुहुन्छ।
ढ्याप्प पक्रिरहेको छ नि, तपाईँलाई थाहा छैन?
प्रधानमन्त्रीजीलाई
अब विरोध गरे के भएको कुरा गरे, ल लाने भए नि लैजा, अनि के डराउनु?
दुर्गा प्रसाईलाई पनि यतिखेर पक्रेको छ।
एक दिन लडेर थुन्छ, अर्को दिन त आइहाल्छ नि, भात दिँदैन।
समाते समातोस् तपाईँलाई
किन सरकारको विरोध गर्दा गर्दै यतिखेर दुर्गा प्रसाईलाई पनि पक्रेको थाहा छ नि तपाईँलाई?
त्यो सरकारको विरोध त्यसले नचाहिँदो गरेको थियो भ्रष्टाचार, अनि पौड्यो नि। अब मैले भ्रष्टाचार गरेको थिएँ नि, के पौड्यो?
रविले नि समाउने कुरा भएको छ, बालेनले नि समाउने कुरा गर्दैछ।
र होइन लैजाउनु भने लैजाउनु, त आज लान्छन् भोलि छोडिदिन्छन्, त्यो लहर केही होइन। हामी जस्तालाई लानुभन्दा भ्रष्टाचार गरेर लगेर मजाले थुनुन्, गरिब जनताको पैसा असुली गरून्, त्यति हो। त्यो हामी जस्तालाई लगेर गरिब दुखीलाई लगेर त्यहाँ ए पसार पार्नु केही छैन। हियाउ छ भने रवि लामिछाने लैजाउन्, पर्चा बाबुरामलाई लैजाउन्, त्यो तस्करीलाई, प्रचण्डलाई लैजाउन्।
बालेन शाहलाई।
अब बालीले गरेको छैन बिचरा, के लैजानु? अब तिनलाई लगेर लैजाउन् त, अनि हामी तिनीहरूले नलगे नि जाउँला। ल त्यो तिनीहरूले लैजाउन् त, हामीले कहाँ चोर्नु गएको छ लानु, बज्याहरूलाई लात्तै लात्तले हान्न पर्यो।
आमा त्यसो नभन्नु।
ल
ल ल, हजुरको शुभ नाम आमा अन्तिममा?
मेरो शान्त केसी। ल के गर्ने?
शान्ता केसी। ल।